सम्पूर्णमा नमस्कार। सर्वनाम समूह मङ्पू आज विशेष कामको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र हिजोअस्ति भर्खरै मात्र एउटा हाम्रो सम्पूर्ण जातिलाई आघात पुग्ने कुरा, यसले समाजमा नकारात्मक प्रभाव जुन चाहिँ फैलाउने कुरा छ। मङ्पूकै जुडिसियल मेजिस्ट्रेट त्यत्रो ठुलो अहदामा बसेर पनि जुन चाहिँ एउटा विशेष जातिलाई लिएर अनि भाषालाई लिएर यो नेपाली भाषा चाहिँ विदेशी भाषा हो, यो भाषा प्रयोग गर्नु हुँदैन, यो बोल्नु हुँदैन, लेखिनु हुँदैन भन्ने जुन प्रकारको विवादास्पद कुरा उहाँले गर्नुभएको छ, त्यसको घोर विरोध सर्वनाम समूह मङ्पूले गर्दछ र कानुनलाई हामी विश्वास गर्छौँ र जहाँनिर हामीले विश्वास गर्छौँ त्यहाँको एउटा ठुलो ओहदाले पनि यो प्रकारको विवादास्पद कुरा गरेको कारणले गर्दा हामी सम्पूर्ण नेपाली भाषी गोर्खाहरूलाई आघात पुगेको छ। र यो कुरा पनि म तपाईँहरू समक्ष साझा गर्न चाहन्छु कि अब विश्वमा भर्खरैको सर्वे अनुसार विश्वमा 12वटा फास्ट डेभलपिङ ल्याङ्ग्वेज भनेर भनिन्छ, एकदमै छिटो रूपमा विस्तार भइरहेको भाषा, त्यसमा बङ्गला भाषा नरहेर नेपाली भाषा चाहिँ 12औं स्थानमा रहेको छ र यति प्रख्यात भाषा विश्वको 60वटा देशहरूमा यो भाषा चलिरहेको छ। यसलाई यस्तो सङ्कीर्ण विचार राखेर हामीलाई आघात पुर्याउने जुन चाहिँ कोसिस गरिएको छ, यसको हामी घोर भर्त्सना गर्छौँ र त्यसको निम्ति हामीले मिडियामा मात्रै होइन, हामीले एउटा डिएमलाई पनि पत्रचार गर्ने, एकदम विशेष निकायबाट हामी गएर यसलाई कानुनी रूपले पनि यसमा हामी आफ्नो गुनासो पोख्नेछौँ भनेर चाहिँ म तपाईँहरूसँग साझा गर्छु। र फेरि फेरि यस्तो कुराहरू समाजमा जुन चाहिँ विकृति फैलाउने कुरा, नकारात्मक सोचहरू अघि ल्याउने कुरा चाहिँ त्यति ठुलो ओहदामा बसेर नगरियोस् अनि यसको निम्ति चाहिँ सम्बन्धित निकायले विशेष ध्यानमा राखेर यसको निम्ति के कसो गर्नुपर्छ यो पनि सोचिदिनु हुन विशेष आग्रह गर्छौँ। र हामीले त पत्र लेखिसकेका छौँ, भोलि र पर्सिभित्रमा इमिडिएट हामी डिएम कहाँ गएर हामी आफ्नो गुनासो पोख्नेछौँ र यो अर्जी चढाउँदै हामी तपाईँहरू समक्ष यो दुई कुरा राखेका छौँ। सम्बन्धित निकायले यसलाई विशेष ध्यान दिनुहोला भनेर पनि हामी आग्रह गर्छौँ। धन्यवाद।